अहिले युवाहरूमा देश छोड्ने होडबाजी चलिरहेको बेला नुवाकोट लिखु गाउँपालिका 4 का रामचन्द्र अगस्ती भने कृषि पेसालाई आफ्नो धर्म मानिरहेका छन्। खाडी देशमा गएर महिनाको 20,000 कमाउन तयार हुने युवाहरू आफ्नो देशमा सुन फलाउन जाँगर नचलाइरहेको अवस्था रहेको छ। तर चौघडाका रामचन्द्र अगस्तीले भने विदेशको लाखौं कमाई त्यागेर कृषि पेसा मार्फत आफ्नै देशमा सम्भावनाको खोजी मात्र गरेनन्, कृषि पेसामा सफल समेत भइरहेका छन्।
अब युवा पुस्ताले नै कृषि गर्नुपर्छ। सबै हामी विदेशमा गएर अर्का देशमा 20 घन्टा खटिदिएर अर्को देशलाई धनी बनाएर हुन्न, हाम्रो देशमा नै हामी नै यही ठाउँमा यही माटोमा पसिना बगाएर हाम्रो देशलाई नै धनी बनाउनुपर्छ। यहाँको उब्जनी नै खुवाएर अरू देशबाट किन्ने उब्जनी कम गरेर नेपालमा नै उत्पादन भएको उत्पादित सामानहरू प्रयोग गरेर यही देशलाई नै धनी बनाएर यही देशलाई नै धनी बनाउनुपर्छ र यहीँ केही गर्नुपर्छ भनेर नै मैले कृषि पेसा चाहिँ अँगालेको हो।
कर्मशील युवाले कृषि पेसा छाड्ने हो भने भोलि भोकमरीको अवस्था आउँछ भन्ने बुझेका उनी कृषि कर्ममा नै आफूलाई स्थापित गराउन लागि परिरहेका छन्।
कृषि नै मेन मान्छेको खाद्यको खानेकुराको जीविकार्जनको मुख्य आधार नै कृषि भएको कारण र विकसित देशहरूमा नै कृषि गरेर नै फस्टाएको, कृषिबाट नै धेरै लाभ लिइरहेको अनि अरू अरू राष्ट्रहरूले नै गरेको, नेपालमा नै कृषि गरेकाहरू मान्छेहरू चाहिँ सफल भएका कोही सफल व्यवसायीहरू देखेर नै मैले यो कृषि पेसा चाहिँ गर्नुपर्छ र यसलाई नै हामी युवाहरूले कृषि पेसा गर्नुपर्छ भनेर नै थालेको हो।
करिब 10 वर्षदेखि कृषि कर्ममा लागेका अगस्ती कृषिमा पनि नयाँपन खोज्दछन्। कसरी छोटो समयमै धेरै काम गर्न सकिन्छ भन्ने बारे अध्ययन गर्दछन्। मेहनत गरेर नेपालमा नै विदेश गएर कमाउने जति नै कमाउने मात्र होइन, त्योभन्दा बढी कमाउन सकिने उनको भनाइरहेको छ। पछिल्लो समय अगस्तीले गाउँघरमा कुहिएर जाने कुभिन्डो र केराको बुङ्गोलाई नुवाकोटको ब्रान्डको रूपमा स्थापित गराउन लागिरहेका छन्। अगस्तीले कुभिन्डो र केराको बुङ्गोको बारेमा अध्ययन गरेर यसको फाइदाका बारेमा सबैलाई बुझाउँदैछन्।
होइन, यो चाहिँ खेर गएको चिज, कसैले यसको गुणहरू थाहा नभएको, विदेशमा त सबैलाई थाहा छ यो खानुपर्छ भन्ने, अनि बुढापाका मान्छेहरूलाई नै थाहा छ यो कुभिन्डो एकदम चिज हो, औषधि हो भन्ने। तर अहिलेको नयाँ पुस्ताहरूलाई, युवा पुस्ताहरूलाई चाहिँ यो कुभिन्डो खानुपर्छ, खान हुने चिज हो, खान यसको धेरै फाइदा हुन्छ भन्ने थाहा नभएको कारणले चाहिँ मैले युवा पुस्ताहरूलाई चिनाउन र यो पनि बजारीकरण गर्यो भने गाउँमा यो नेपालको जस्तो भूभागमा एकदम प्रशस्त मात्रामा फल्ने चिज भएकोले यसको खेती गरेर विश्व बजारमा नै यसको सामानहरू बेच्न सकियो भने नेपाललाई नै केही आयस्रोत हुन्छ भनेर चाहिँ यो कुभिन्डो चाहिँ नेपालमा लगेर बेच्नुपर्छ, बजारमा लगेर बेच्नुपर्छ, यसबाट नै उत्पादन लिन सकिन्छ भनेर एउटा खेर गएको चिजबाट नै हामीले पैसा कमाउन सकिने रहेछ भनेर युवा पुस्ताहरू अर्थात् यो कुभिन्डो लगाइरहेका, कुभिन्डो बारीमा भएका मान्छेहरूलाई चाहिँ एउटा सन्देश जस्तो किसिमले चाहिँ मैले यो बजारमा लगेर बेचेको हो।
अहिले कुभिन्डोलाई नुवाकोटको ब्रान्ड बनाउने योजनाका साथ अगस्ती अघि बढिरहेका छन्। उनले नेपाल कृषि अनुसन्धान परिषद नार्कमा समेत यसका लागि पहल कदमी चालिरहेका छन्।